राजा आऊ देश बचाऊ नाराको आडमा सडक तताउँदै हिंसात्मक आन्दोलनको कमान्ड सम्हालेका दुर्गा प्रसाईं प्रहरी हिरासतमा छन्। शब्द होइन प्रमाणको भरमा। चैत्र 15 गते बिहान तिनकुनेको भिडलाई उत्तेजित पारेर संसद भवनतिर हानिएका उनी 13 दिन लुकेर अन्तत प्रहरीको जालमा परे। राज्य अब उनलाई मूल योजनाकार ठहर गर्दै कडा कारवाहीको तयारीमा जुटेको छ। प्रसाईंमाथि प्रारम्भिक रूपमा 3वटा मुद्दा दर्ता गरिएको छ, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग। तर अनुसन्धानको क्रमले 5 देखि 6वटा फौजदारी कसुरहरू आकर्षित हुने देखाएको छ। प्रहरीका अनुसार तिनकुने आन्दोलनको दृश्य विश्लेषण, भिडियो फुटेज, प्रत्यक्षदर्शीको बयान र दुर्गा प्रसाईका उत्तेजक भाषणहरू उनी विरुद्ध सबल प्रमाण बनेका छन्। पहिला विमानस्थल कब्जा गरौँ, त्यसपछि संसद भवन, उनका भाषण सार्वजनिक भइसकेका छन्। संसद भवनतर्फ निषेधित क्षेत्र तोडेर अगाडि बढ्दा उनले दुई सुरक्षा घेरा तोडेका थिए। प्रदर्शनकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक आगजनीको प्रयास गरेका थिए। आन्दोलनका कमान्डर प्रसाईं विरुद्धका मुद्दाहरू। मुद्दा नम्बर 1, राज्य विरुद्धको कसुर। नेपालको संविधानको धारा 1(2 अनुसार संविधानको पालना सबै नागरिकको कर्तव्य हो। तर दुर्गा प्रसाईको भाषण र निर्देशन संविधान र प्रणाली नै भत्काउने खालको देखिएको भन्दै राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता भएको छ। मुद्दा नम्बर 2, सङ्गठित अपराध। प्रदर्शनका क्रममा भएको तोडफोड, आगजनी, सरकारी सम्पत्तिमा क्षति र निजी घरमा आगजनी कार्यलाई दुर्गाले पूर्व योजना अनुसार परिचालन गरेको आरोप लागेको छ। प्रहरीका अनुसार जथाभावी भिड होइन, पाखुरे ग्याङ प्रयोग भएको थियो। मुद्दा नम्बर 3, ज्यान मार्ने उद्योग। तिनकुनेमा प्रहरीमाथि गाडी कुदाउने प्रयास भएको भिडियो सार्वजनिक भइसकेकै छ। त्यसैलाई आधार मानेर हत्या प्रयास अन्तर्गत ज्यान मार्ने उद्योगको मुद्दा पनि अघि बढाइएको छ। यदि अनुसन्धानमा दुईजनाको मृत्युको जिम्मेवारी दुर्गामाथि आइलाग्छ भने कर्तव्य ज्यान सम्बन्धी मुद्दा पनि थपिने सम्भावना बलियो छ। मुद्दा नम्बर 4, सार्वजनिक सम्पत्तिको क्षति र आगजनी तथा सरकारी गाडी, सडक पूर्वाधार, पार्टी कार्यालयमा तोडफोड। मुद्दा नम्बर 5, निजी सम्पत्तिमा आगजनी, डकैती, भाटभटेनी सुपर मार्केटमा लुटपाट, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी। मुद्दा नम्बर 6, चोरी र डकैती सम्बन्धी अपराध। उनकै समूहले रणनीतिक रूपमा कब्जा, लुटपाट र विध्वंस गरेको प्रहरीले निष्कर्ष निकालेको छ। काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि 12 दिन म्याद पाइसकेको प्रहरीले सङ्गठित अपराध अन्तर्गत 60 दिनसम्म हिरासतमा राख्न सक्ने प्रावधान प्रयोग गर्ने सम्भावना बलियो बन्दै गएको छ। यदि यी सबै मुद्दा प्रमाणित भए दुर्गा प्रसाईको जेल बसाई लामो हुने निश्चित छ।